अन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याणि नन्दवीर्यस्य हरेस्तत्र कृतानि च। श्रीमद्भागवत महापुराणमा नवम स्कन्धमा पनि अष्टम स्कन्ध चाहिँ 24 अध्याय नै छन्। यहाँ ईशानुकथाको वर्णन गरिन्छ, भक्त र भगवानको चरित्र अथवा विशेष गरेर यहाँ वंशावलीको वर्णन छ। सूर्यवंशी राजाहरूको, चन्द्रवंशी राजाहरूको वर्णन। सूर्यवंशमा भगवानको रामावतार, चन्द्रवंशमा परशुराम अवतार र श्रीकृष्ण अवतारको उपक्रमका प्रसङ्गहरू प्रस्तुत गरिनेछन्। परन्तु शुकदेवले तिनै राजाको वंशलाई मात्रै विस्तृत वर्णन गर्नुभयो, जुन वंशमा भगवानका भक्त भए, जहाँ भगवानको अवतार भयो। राजा परीक्षितले जिज्ञासा गर्नुभयो, गुरुदेव हजुरले 24 मन्वन्तरको वर्णन गरिबक्सियो, प्रत्येक मन्वन्तरमा भगवानको अवतार चरित्र वर्णन गरिबक्सियो। अहिले आएर जुन वैवस्वत मनु हुनुभयो अठौँ स्कन्धको अन्तिमको प्रसङ्गमा, अथवा सत्यव्रत राजा हुनुभयो, पक्कैमा भक्त हुनुहुन्थ्यो होला र नै भगवानको मत्स्य अवतारको दर्शन पाउनुभयो, मत्स्य भगवानले उहाँलाई दर्शन दिनुभयो भनेपछि उहाँ कस्तो भक्त हुनुहुन्थ्यो, उहाँका सन्ततिहरू पक्कै भक्त भयो होलान्। मैले सुनेको छु उहाँका वंशमा भगवानको रामावतार भयो अरे, कृपया यी चरित्रहरू आज्ञा गरिबक्सियोस् भन्दा शुकदेव स्वामीले आज्ञा गरिबक्स्यो, राजन मनु महाराजको वंश अथवा वैवस्वत मनुको वंश विस्तृत रूपले वर्णन गर्न साध्यै छैन, त्यसो हुनाले म संक्षेपले वर्णन गर्छु, सुन्नुहोला। भगवानका नाभिमा कमल उत्पन्न भयो, कमलमा ब्रह्माजी प्रकट हुनुभयो, ब्रह्माजीका मरीचि पुत्र हुनुभयो, मरीचिका कश्यप हुनुभयो, कश्यपका पुत्र विवस्वान हुनुभयो, विवस्वानका वैवस्वत मनु हुनुभयो। उहाँका सन्तान थिएनन् महाराज, उहाँले पुत्रेष्टि यज्ञ गर्नुभयो। पुत्रेष्टि यज्ञ गर्दा वशिष्ठ गुरु आचार्य हुनुहुन्थ्यो। यज्ञ भयो, पूर्णाहुति भयो, सारा काम भयो, रानी गर्भवती हुनुभयो। पछि पुत्र जन्मिनु पर्ने कन्याको जन्म भयो। आश्चर्य भयो। राजाले भन्नुभयो वशिष्ठ गुरुलाई, गुरुजी पुत्रेष्टि यज्ञ गरेको कसरी कन्याको जन्म भयो भन्दा गुरु पनि छक्क पर्नुभयो। वशिष्ठ गुरुले होता अध्वरी उद्गाता ब्राह्मणलाई सोध्नुभयो, ए तिमीहरूले के कर्म गर्यौ किन कन्या भइन् भन्दा त होताले मुस्कुराउँदै भने। महारानीले गुरुजी छोरी हुने मन्त्र पढिदिनु है, छोरा कहाँ पुग्छन् कहाँ पुग्छन्, छोरीले माया गर्छन्, छोरी हुने मन्त्र पढिदिनु है भनेर सुटुक्क भन्नुभयो। हामीलाई त के भयो र बिगौती। त्यसो हुनाले छोरी मन्त्र पढ्यौँ भनेपछि अरूको गल्ती होइन रहेछ, रानीले पनि यसो गर्नुभएको रहेछ भन्नुभयो। वशिष्ठले मनु महाराज भन्नुहुन्छ, होइन होइन, मलाई त पुत्रै चाहिन्छ, यो पुत्रै हुनुपर्छ मेरो भन्दा यज्ञ पुरुष भगवानसँग उहाँले पुकारा गर्नुभयो र इला नामेरी कन्या थिइन्, पुत्र भए। ती स्त्रीत्व बदलियो र पुरुषत्व प्राप्ति भयो। सुद्युम्न नाम रह्यो। बढ्दै गए, जवान भए। एक दिन इलाव्रत खण्डमा प्रवेश गरे। वन विहार गर्दै राजपरिवार सेना घोडा हात्तीसहित वनमा प्रवेश गरे। त्यो इलाव्रत खण्ड शङ्करजीको क्षेत्र हो। त्यहाँ गएपछि सट्ट फेरि स्त्री नै पो भइहाले। ए राम राम के भयो त मलाई भने पलक पुलक हेर्दा सबै सेना पो आइमाई भएका छन्, घोडा पनि घोडी भएका छन्। छक्क परे। अब घर जानु भएन, आइमाई भएर कसरी घर जानु, छोरो मान्छे गएको। चुप लाएर त्यति वनतिर बसे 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 कई वर्षपछि त्यही बिचमा चन्द्रमाका पुत्र बुध घुम्दै आछन्। उनीसँग गान्धर्व विधानले विवाह भएछ र एउटा बच्चो पनि जन्मिएछ। पूर्व नाम राखे। अनि दिक्क मानेर वशिष्ठ गुरुको चिन्तन गरे। गुरुले दर्शन दिनुभयो। के भयो राजन भन्दा गुरुजी आइमाई भएर बसिरहेको छु, यस्तो यस्तो छ भने मलाई पुरुष बनाइदिनु पर्यो भनेर पुकारा गरे। किन पहिले पनि बनाउनु भएको।
अनि शिवजीको क्षेत्र हुनाले शिवजीलाई गएर मेरा यजमानलाई पुरुष बनाइदिनु पर्यो भन्नुभयो वशिष्ठले। अब तपाईँको वचन पनि किन व्यर्थ जानु, मेरो पनि कार्य असफल मान्नु हुँदैन, एक महिना स्त्री हुन्छ एक महिना पुरुष हुन्छ तपाईँको यजमान भनिदिनु भयो। लौ त भनेर पुरुष भएको बेला दरबारतिर आएर बसे, एक महिना चाहिँ लुकेर बस्छन्, साडी चुन्द्री मुन्द्री लाएर बस्छन् भित्र, एक महिना चाहिँ फेरि बाहिर निक्लेर घुम्छन्। आखिर सन्तान त राम्रो भएन। मनु महाराजले पुनः तपस्या गर्नुभयो र उहाँको तपस्याको बलले उहाँलाई 10 पुत्र प्राप्ति भए, 10 सन्तान प्राप्ति भए। इक्ष्वाकु नृगशर्याति दिष्ट दिष्ट करुषकान पृषद्रम नवगम च कविम विभु आदि गरेका यी 10 सन्तान प्राप्त भए उहाँका। अब यिनीहरूको क्रमसँग वंशावली सुखदेवले वर्णन गर्नु भएन। यो यहाँ प्रश्न पनि गर्नुभयो, यो क्षेत्र यसरी कसरी स्त्री भए, किन भएर यहाँ परीक्षितले प्रश्न गर्दा सुखदेवले वर्णन गर्नुभयो। एकपल्ट शिव पार्वती आनन्दले विराजमान हुनुहुन्थ्यो, एकान्तमा वार्तालाप गरेर बस्नु भएको थियो। नारदादि ऋषिहरू दर्शन गर्न जानुभएछ। पार्वतीले दिक्क मान्नुभयो, यी साधु पनि आएको आए गर्छन्, यसो एकान्तमा हजुरसँग बात मारेर बसौँ भन्नु, दर्शन गर्न आएको भन्छन्, जो जरक जुरक उठ्नुपर्छ, बडो गाह्रो हैरान पार्ने भए भन्नुभयो। अनि शिवजीले पनि लौ त म यति एरियाभित्र चाहिँ जो पुरुष प्रवेश गरेर स्त्री होस् भनेर श्राप दिन्छु, स्त्री हुने डरले कोही पनि आउँदैन भएर एरिया तोकेर उहाँले स्त्री हुने श्राप दिनुभयो। अब त्यहाँ जो कोही गयो भने पुरुष गएर स्त्री होइजान्थ्यो। अनि यही नजानेर यी प्रवेश गरेका थिए, शुद्धि र स्त्री भएका हुन्, त्यो श्रापित क्षेत्र हो भन्नुभएको थियो। जब त्यसरी तपस्याद्वारा मनु महाराजका पुनः 10 सन्तान भए, ती 10 सन्तानको अगाडि यहाँ प्रसङ्ग छ महाराज। तीमध्येका मरुको ठुलो यज्ञको प्रशंसा छ। मरु राजाले यज्ञ गर्दा यहाँ क्रमसँग वर्णन छैन, इक्ष्वाकु आदिको, इक्ष्वाकुको धेरै लामो वंश हुनाले अगाडि वर्णन गरिएको छ जेठाको। मरुको यज्ञ यस्तो थियो अरे प्राचीन कालमा, उहाँले यज्ञ गर्दा ब्राह्मण, अब थुप्रै ब्राह्मण, 108 ब्राह्मण हुँदा हुन् कमसेकम, ब्राह्मणले सुनका थाल कचौरा गिलासमा भोजन गर्ने, अनि हामीले दुना टपरी फ्याँके जस्तो लगेर त्यो सुन कचौरा सबै फ्याँक्ने, भोलिपल्ट अरू नै नयाँ सुन कचौरा थाली दिनै पछि त्यो त फ्याँक्दा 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 एउटा पहाड भएको थियो, त्यत्तिकै थियो। पछि द्वापर युगमा पाँच पाण्डवले युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्दाखेरि धन थिएन, कहाँबाट गर्ने भन्दा तिनै मरुले ल्याएका जुठा भाँडा जुन थिए नि जङ्गलमा वनमा, अनि त्यही तिनै जुठा भाँडामा अब त्यो त त्यहाँ समयले गले होलान् के भयो होलान्, तर सुन त सुनै थियो, त्यही ल्याएर अनि त्यसैको सम्पत्तिबाट यज्ञ गर्नुभयो भन्ने पनि प्रसङ्ग छ। अर्कोजना शर्याति, इक्ष्वाकु नृग शर्याति, शर्याति तेस्रा छोरा हुन्। उनले राजपरिवार सहित वनमा गए। शर्याति राजपरिवार सहित वनमा गए। च्यवन ऋषि तपस्या गर्नुहुन्थ्यो, धमेराले माटो उठाएको थियो शरीरमा च्यवन ऋषिको। अब उहाँकी छोरी सुकन्या थिइन्, युवती कन्याको यसो साथीहरूका साथमा सकेर चाहिँ घुम्दै जान्थिन्। टिल्ला आँखाबाट ज्योति निक्लेको देखिन् धमेराका ढिकुरामा। के रहेछ भने एउटा काँडाले रुवाप्प रोपिन्, पट्ट फुटेर तर्रै खुन्जर, अर्को पनि रोपिन्, अर्को पनि बाट खुन्जर, डराइन्, अब भागेर आइन्। एकैछिनमा राज परिवारको मलमूत्र बन्द भयो, कसैलाई पिसाब लाग्दैन, यहीँ गर्छन्, हैरान भइगयो, दिशा पिसाब बन्द भयो। ए के गर्यौ तिमीहरूले यहाँ ऋषि आश्रममा भन्दा त कन्याले भने केही गर्यौ न, धमेराका ढिकुरामा काँडाले रोप्दा खुन आएको थियो भने गर्नुहार गरी गइछ भने ऋषिका आँखा फोरी छ भएर गएर ऋषिवर मेरो कन्याले तपाईँको आँखा फुटाइछन्, माफ गर्नुहोस्, क्षमा गर्नुहोस् भने। पहिले आँखा फुटाइदिनु नि क्षमा माग्नु हुनसक्छ कोही? के गरौँ त भन्दा त जसले मेरो आँखा फुटायो त्यसैलाई बिहे गरेर देऊ, कसले डोर्याउँछ मलाई? फलफुल खोज्नु पर्यो, अमन्या गर्नु पर्यो, बनाउनु पर्यो, त्यो ल्याउनु पर्यो भन्नुभयो। दिउँ भने अन्धालाई कसरी छोरी दिउँ, नदिउँ भने श्राप दिइहाल्छन्।
राजालाई त बडो सङ्कट आइलाग्यो नि। फेरि शास्त्रमा के लेखेको छ भने अयोग्य वरलाई कन्या दियो भने बाबु नरकमा जान्छ भनेर लेखेको छ। अयोग्य वरलाई कन्या दिनु हुँदैन भनेर लेखेको छ। कन्याले त्यो पिताजीको मर्म बुझिन् अनि भनिन्, पिताजी मैले अपराध गरेकी हुँ, धर्म सङ्कट आइलाग्यो, हजुरको राज्य भस्म हुन्छ, ऋषिले श्राप गर्नुहुन्छ, दिनु मलाई, मै सेवा गर्छु भनिन्। बडो विचारशील कन्या थिइन् सुकन्या। अनि तिनी अन्ध बाबालाई दिएर फर्किनुभयो। अब कालान्तरमा बस्दै लाँदा हुँदी देवताका वैद्य आउनुभयो, अश्विनी कुमार। अनि अश्विनी कुमारलाई दर्शन गर्न आउनु भएको छ। उहाँले भन्नुभयो, तपाईँहरू त देवताका वैद्य हो, यी राजकन्या यी युवती छन्, म यस्तो अन्धो छु, कसैले हातपात गर्ला, तपाईँहरूले मलाई मेरो आँखा बनाइदिनुहोस्। तपाईँहरूलाई देवताले यज्ञको आहुति दिँदैनन्, वैद्यलाई र ज्योतिषीलाई आहुति दिँदैन थियो ऋषिहरूले। ज्योतिषले अर्काको ग्रह गर्नु पर्यो नि त, रात दिन भगवानको नाम गर्नुपर्ने ठाउँमा अर्काको ग्रह गर्नुपर्ने। ज्योतिष गर्न राम्रो मानिँदैन शास्त्रमा। गणकान्न भन्ने शब्द छ। ज्योतिषबाट मात्रै पढेर ल्याएको अन्न खायो भने बुद्धि भ्रष्ट हुन्छ भन्ने लेखेको छ, गणकान्न। र वैद्यले पारो मार्छ, वैद्यले बहुत हिंसा गर्छ। मैले देखेको त होइन, सुनेको। यहाँ पर सिलगढीभन्दा परतिर गया गङ्गा भन्ने ठाउँ छ, यसो पछाडिपट्टि एकजना गुरुजी हुनुहुन्थ्यो त्यहाँ दबाई गर्ने, यहाँबाट थुप्रै जान्थे नेपालबाट। यसो उता परतिरपट्टि गएका त महाराज जनावरको विभत्स, सापलाई कराईमा हालेर पकाएर मुन्टो चाहिँ बाहिर निकालेको, त्यो विष जति बाहिर जाँदो रहेछ उघेलिएर, अनि त्यो के भन्थ्यो नि नाना त देखिँदो रहेछ अरे। यस्तो हिंसा कर्म वैद्यले अनेक अनेक मार्छन्। त्यसो हुनाले दिँदैन थिए आहुति, म तपाईँलाई दिलाउँछु। उहाँहरू पनि वैद्य हो नि त, अश्विनी कुमार देवताको डाक्टर हो उहाँहरू, वैद्य हो, म दिलाउँछु यज्ञको आहुति भन्नुभयो। अनि रसायनको कुण्ड बनाउनु भयो औषधिको र लिएर पस्नुभयो च्यवनलाई। 3 दिनमा निक्लिँदा त तिनैजना उस्तै भएर निक्ले। बिचरा ती सुकन्याले चिनिनन् कुन हुन् मेरा पति, यिनै हुन् तेरा पति भनेर चिनाइदिनु भयो उहाँहरूले। अब त जवानसँग ठाटसँग बसिन् नि, ओ दुईजना जान्थे, तरुल खाना ल्याउँथे, पकाउँथे, भोग लगाउँथे, फलफुल टिपेर ल्याउँथे, बडा आनन्द थियो। यता रात दरबारमा चाहिँ पीडा, अन्धा साधुलाई छोरी दिएको के दशा होला, कति रुँदी होलिन्। एउटा यज्ञ पनि गऱ्यौँ, छोरा छोरी ज्वाइँले लिएर आउँ भनेर रानीले रोइ कराई गरिन्। यज्ञ गर्ने भए, राजा लिन गए, जाँदा त महाराज ठाटसँग बसेकी छ है, छोरी त जवानसँग। अनि पिताजी दर्शन भन्दै आए, के को दर्शन, मेरो त्यो अन्धा ज्वाइँलाई कहाँ मारेर जारसँग गएछ अलक्षिणी भने। होइन नि हजुरकै ज्वाइँ हो त भने। के को मेरो ज्वाइँ हुन्छ सोधे हुन्छ नि भन्दा त म उही हो, अश्विनी कुमारले मलाई यसरी दिनुभयो उमेर भन्दा खुसी हुनुभयो अनि लिएर आउनुभयो र यज्ञ गर्नुभयो। अश्विनी कुमारलाई आहुति दिन ठिक्क पर्नुभयो। इन्द्रले वज्र उठाए, खबरदार वैद्यले आहुति दियो भने मेरो वज्र खडा छ तिमीलाई मार्न भने इन्द्रले। उहाँले योग बलले इन्द्रको हातै रोकिदिनु भयो। च्यवनले यतिको यतिकै हात अचल भयो। अनि इन्द्र शरणमा परेपछि हात छोडिदिनु भयो। त्यहाँबाट दिएको आहुति आज पनि चलन छ। हामी पनि अश्विनी कुमारलाई अग्निस्थापनामा आहुति दिन्छौँ। महापुरुषले चलाएको चलन चल्या चली हुँदो रहेछ, आज पर्यन्त त्यो कायम रह्यो। च्यवनका सन्तानको वर्णन छ 81वटा 81 महात्म्यमा। मैले त नाम त बिर्सेँ, मैले धेरै वर्ष मैले भनेको। तपस्या गरेर बस्नुभएको त एउटी अप्सरा आइछ र अल्मेल आइछ र त्यो अप्सरासँगै बिहे गरेछन्, झोलीमाला सोलीमाला सब छोडेछन्, भजनै गर्न छोडेछन्। तिनी अप्सरालाई पत्नी बनाएर बसेछन् अलि दिन। अनि अलि दिनपछि त्यो अप्सरा त अल्मल्याउन आएकी थिए, म जान्छु भने राम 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 के भन्छन्, तिमी हिजो बेलुका त आएकी हो नि भन्छन्। 40-45 वर्षपछि हिजो बेलुका आएकी त हो नि, आज त एक रात त बस न भन्छन्। लौ मोहित भन्छन् भन्नु, भोलि पर्सि कति दिनपछि जाने भन्दाखेरि अब जान्छु, मेरो जाने बेला भयो भन्नु। अब तिमी ल अघि बिहान त आएकी हो नि, बस न एक दिन भन्छन्।
अनि त महाराज तपाईँका सन्ध्या कति बिते, तपस्या कति बित्यो, यति 47 वर्ष र कति महिना भयो म आएकी भनेपछि त रिसले आगो भइगयो रिस त, धन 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 अग्नि पिसाचिनी होइज भनेर श्राप गरे। मेरो तपस्या खाइज, तिबासी पिसाचिनी होइज भनेर श्राप दिए ती च्यवनका पुत्रले। अनि तिनले रोइ कराई गरेर के गरी म मुक्त हुन्छु भन्दा कुन चाहिँ एउटा एकादशीको नाम छ, यो एकादशीको व्रत निराहार गरेर मुक्ति हुन्छु भनेपछि ती पिसाचिनीले थपक्कन त्यो एकादशी व्रत गरेपछि मुक्त भएर गइन्। अनि आफू पनि बाबु च्यवन भाटमा आए, पिताजी मैले यस्तो यस्तो अपराध गरेँ, भजन छोडेँ, तपस्या छोडेँ, एउटी अप्सरा आएर मलाई अल्मल्याई, म त धेरै वर्ष अप्सराका साथ रमण गरेँ, के गरौँ कसरी उद्धार हुन्छ भन्दा उहाँले पनि ती आफ्ना पुत्रलाई त्यही एकादशीको व्रत गर भन्नुभयो। भनेपछि अर्काको उपदेश मानेर गर्नुपर्ने रहेछ। उहाँलाई थाहा त थियो नि, जबकि पिशाचिनीलाई त उनीहरूले बताएका हुन्, तर अर्काको उपदेश गुरुको उपदेश मानेर गरेको काम सफल हुँदो रहेछ। र पिताजीले भनेपछि उहाँले पनि त एकादशी व्रत गर्नुभयो अनि त्यो पापबाट मुक्त हुनुभयो उहाँ। त्यस्तो च्यवनको परम्परा छ। यहाँ पृषध्रको पनि यहाँ चरित्र छ महाराज। पृषध्रले राज्य स्वीकार गरेनन्, राज्य स्वीकार गरेनन्। वशिष्ठ गुरु कहाँ गए, गुरुजी मलाई सेवा बताउनु, म यतै सेवा गरेर बस्छु, म गएर अंशसँग लिन्न घरमा भने। यहाँ त बाबु के छ र, त्यो राजकुमार हो, के सक्छौ र, गाईको गोठ छ, हजारौँ गाई छन् मेरा, गाईको सेवा गर्नुपर्छ, गाई चराउनुपर्छ, गोबर सोर्नुपर्छ, गाई दुहुनुपर्छ, मोही पार्नुपर्छ, बाछा बाछी छन् भन्दा सबै गरिजान्छु नि गुरुजी भनेर थपक्कै राजकुमार गाईको सेवा गर्थे, ग्वालीमै सुत्थे, गोबर सोर्थे, गाई चराउँथे, ल्याउँथे, घाँस काट्थे, सारा कर्म गर्थे। एक दिन घटना राति बाघ आएछ गाईका ठाउँमा र एउटा गाईलाई च्याप्प यसरी, बाघले त यहीँ गलामा समाउँछ नि, यहीँ टोक्छ बाघले मार्नलाई, यहीँबाट खुन चुस्छ। क्या पैसा मान्छे गुवा ढुवा गरेर गाई कराइन्, मिलिक मिलिक बिजुली चम्के पानी पर्दै थियो। उनले पनि त्यो बिलिक्क बिजुली चम्किया बेला उज्यालो त थिएन केही पनि, तरबारको झटारो भने परैबाट बाघको चाहिँ कान मात्रै काटिएछ, गाईलाई लागेर गाई पो मरिछन् बिहान त। बिहान उठेर हेर्दा त बाघ त कान खसेछ र भागेछ, बाघ चाहिँ गाई मरिछन्, त्यो तरबार गाडी राखेको। रुँदै गएर गुरुलाई भने, गुरुदेव मबाट ठुलो अपराध भयो, गोवध भयो भने गुरुले विचार गर्नुभयो वशिष्ठले, यसलाई श्राप दिउँ कि प्रायश्चित्त बताउँ त, किन जानी जानी त गोपगत गरे होइन, यसले प्रायश्चित्त बताउँदा नि हुन्छ, तर भविष्यमा गएर कस्तो परम्परा बिग्रिन्छ भने गाई मारेर प्रायश्चित्त गर्दा हुँदो रहेछ भन्छ त गाई मार्ने चलन चल्छ भनेर श्रापै दिन्छु त चाण्डाल होइजा भन्नुभयो गुरुले। गुरुदेव चाण्डालबाट भगवान खुसी हुनुहुन्छ हुनुहुन्न भन्दा हुनुहुन्छ, भइगयो त के हो त चाण्डाल भयो भनेर चाण्डाल शरीरबाटै भगवानको भजन गर्दै गर्दै उहाँले भगवद्गीता प्राप्त गर्नुभयो। अर्का पुत्र नभग हुनुभयो, नभगका नाभाग हुनुभयो। उहाँका ती 9 भाइ, ती 10 भाइजना मध्ये नभगका नाभाग हुनुभयो, नाभागका अम्बरीश पुत्र हुनुभयो। अम्बरीश महाराज कस्तो भने चक्रवर्ती राजा भए पनि विभिन्न प्रकारले मान्छेले भजन गर्दो रहेछ क्या। भजन गर्नेले त्यो कतैले कतैलाई केहीबाट बाधा, भजन गर्न चाहनेलाई चाहिँ कतैबाट बाधा हुँदो रहेछ भन्ने कुरा छर्लङ्ग बुझिन्छ, जहाँसुकै होस् अरे। अब उनैका दाजु पृषध्रले चाहिँ राज्य त्यागेर गएर वनमा गएर प्राप्ति गरे, यिनले राज्य त्यागेनन्। यिनका दाजु होइन, ठुला भा काकाबाट होइन त। अब यिनले त के गरे अम्बरीशले भने राजा भए दरबारमा भए बसे, सुदर्शन चक्र आफ्नो तरबार चाहिँ लगेर गद्दीमा राखिदिए। अनि आफू चाहिँ के गर्छन् भन्दा भगवान् श्रीकृष्णको सुन्दर सेवा गर्थे। अयोध्याका राजा त राम भक्त हुन् नि सबै, तर यी कृष्णका भक्त थिए। यिनले आनन्दले भगवानको भक्ति गर्थे, भजन गर्थे। उनका मनमा के थियो भने मान्छेको मन पनि हुन्छ, पशुको मन पनि हुन्छ। पशुको मन हुन्छ नि, मेरो मन मानेन भन्छन् मान्छेहरू, मनले स्वीकार गरेन भनिन्छ नि। पशुलाई पनि त मन लाएर खाएन आज भन्छन् नि त, भने त मन हुँदो रहेछ। पशु पनि बोल्छ, भोक लाग्यो भने कराउँछ त हाम्रो बाछी, ड्वाँ गरेर कराउँछ, खान देऊ भनेको।
गर्मी भयो भने कराउँछ। एउटा कोही कोही त अखण्ड कराउँछन्, एउटा अखण्ड कराउने बाजे थियो, गौशाला पुर्याइदिनु भयो। कोही कोही त अखण्डै कराउँछन्, तर प्रयोजनले मात्रै कराउने हुन्छन् धेरै जसो चाहिँ लोकल गाईहरू। भोक लाग्दा कराउने, छोराछोरीले बोलाउँदा कराउने, शत्रुदेखि डराउँदा कराउने, यो उनीहरूको आवाज हुन्छ। पशुको पनि बोली हुन्छ, पशुको पनि मन हुन्छ, मान्छेको पनि हुन्छ। अनि मान्छेको बोलीको पनि त्यति नै भेल्यु हो त, पशुले गरे जति मात्रै बोल्ने हो त होइन। उहाँले के विचार गर्नुभयो भन्दा सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादिशु श्रुतिं चकाराच्युत सत्कथोदये। सबै मन कृष्ण पदारविन्दयो, मन पशुले जस्तो केवल बालबच्चा परिवार र भोग तिर्खामा लाउने होइन, मनुष्यले चाहिँ भगवानको मन भगवानका चरणमा लाउनु पर्ने रहेछ। मनले चरण कमलको चिन्तन गर्नुपर्ने रहेछ। वचनले वैकुण्ठ गुणानुवर्णने भगवानको स्तुति कीर्तन भजन नाम मन्त्र जप्नु पर्दो रहेछ। करौ हरेर मन्दिर मार्जनादिशु, हातले मन्दिरमा पुस्नु पर्ने रहेछ, पुष्प ल्याउनु पर्ने रहेछ, चन्दन घोट्नु पर्ने रहेछ, तुलसी ल्याउनु पर्ने रहेछ, भगवानको सेवा गर्नुपर्ने रहेछ, आरती पुष्पाञ्जली स्नान आदि गर्नु पर्ने रहेछ। श्रुतिम चकाराच्युत सत्कथोदय, कानले भगवानको गुणानुवाद सुन्नुपर्ने रहेछ। आँखाले मुकुन्द लिङ्गालय दर्शन दृश्यौ, मुकुन्द लिङ्गालय भगवानका मन्दिरको भगवानको दर्शन गर्नुपर्ने रहेछ। अनि सन्तजनको दर्शन गर्नुपर्ने रहेछ। घ्राणम तत्पाद सरोज सौरभे, नाकको काम चाहिँ भगवानका चरणमा अर्पण गरेका पुष्प तुलसीको सुगन्धि लिने काम गर्नुपर्दछ। जिब्रो चाहिँ भगवानलाई अर्पण गरेको प्रसादी ग्रहण गर्ने काम गर्नुपर्ने रहेछ। भने अम्बरीष महाराजले आनन्दले भगवानको स्तुति गर्ने, कीर्तन गर्ने, भजन गर्ने, तरबार दरबारमा राजगद्दीमा राखेको आनन्दले त्यसरी एकाग्र भजन गरेको हुनाले भगवानले सुदर्शन चक्रलाई अम्बरीषको राज्य हेर्न आदेश दिइबक्सेको थियो। यदि कसैले राज्यमा आक्रमण गर्यो भने सुदर्शन गएर सहन गर्नुहुन्थ्यो, सुदर्शन गएर बस्नुभएको मन्दिरमा, त्यस्तो थियो उहाँको। एकजना राजाकी छोरीले चिठी लेखिन्, म तपाईँसँग विवाह गर्न चाहन्छु भनेर। राजाले भन्नुभयो, मेरो रानीको कमी छैन, मलाई बिहे गरेर फुर्सद पनि आउने फुर्सद पनि छैन भनेर भन्नुभयो। उनले भनिन्, महाराज म तपाईँसँग केवल विषय भोगका लागि होइन, तपाईँ भक्त हुनुहुन्छ अरे, भक्तको सम्बन्ध गर्न चाहेको मैले, भक्ति गर्ने अवसर प्राप्त हुन्छ कि भनेर भनिन्। मेरो फुर्सदै छैन आउने भन्दा राजाको त तरबार पठाइदिए पनि हुन्छ, तरबारलाई म वरमाला लगाएर पनि आउँछु भने। हुन्छ भनेर बरियासहित तरबार पठाइदिए। तरबारलाई नै उनले स्वयंवर गरेर आइन्। राजा भेट गरेन्, दर्शन भेट गरेन्, एउटा मन्दिर खडा गरिदिनु, एउटा महल खडा गरिदिनु भयो। महलमा गएर बसिन् रानी। अब त महाराज राजाको दर्शनै हुँदैन, भक्तको त परै जाओस्, देखा भेटै हुँदैन, किन राजा रात दिन मन्दिरमा बस्छन्। मन्दिर पुछ्नु, तुलसी टिप्नु, पुष्प टिप्नु, माला गाँच्नु। कहीँ कहीँ त भक्तमाला त यस्तो लेखेको छ, एक दिन रोटी भोग लाउँदा पनि गहुँको दानो आएको छ अरे क्या रोटीमा, प्रसादीमा। ए यी नोकर चाकरले राम्रो गर्दा रहन्छन् भनेर उहाँ गहुँ पनि आफै पिस्नुहुन्थ्यो अरे चक्कीमा, जाँतोमा। अघि त मिलसिल थिएन नि त, जाँतोमा पिस्नु पर्थ्यो। यसरी दिनभरि सेवाले पुग्दै समय पुग्दै पुग्दैन, राति गर्मीका बेला सही गहुँ पिस्दा त भगवान् पछाडि आएर यसरी पिताम्बरले हम्किनु हुँदो रहेछ अरे। पानी ठन्डा हावा जाए यसो फर्के के पो कसले गर्दा भन्दा साक्षात् भगवान् उठेर दण्डवत प्रणाम गर्नुभयो, प्रभु के गरिबक्सेको यो, किन यस्तो गरिबक्सेको, यो त भएन नि, अनाचार भयो भन्दा अब तपाईँ मेरा लागि मरिहत्ते गरेर त्यसो गर्नुहुन्छ, सेवाका लागि मैले गर्नु परेन त, बरु कोही भक्त खटाइदिनु, हजुरले यसो चाहिँ गर्न मिलेन भनेपछि ती रानीका ती राजकन्याका मनमा प्रवेश गरेर भगवान्ले प्रेरणा गरिबक्सेको। अनि उनले चिठी लेखे कि आउनु त आइन् बिहे गर, किन्तु मौका पाइनन्। मौका नपाएपछि एक दिन बिहान 3 बजे उठेर गएर सुटुक्क बाहिरबाट च्याइछन् क्या ती रानीले।
अन्त राजा 4 बजे उठे, हस्तावलोकन गरे, हात हेरे, अनि पृथ्वीलाई ढोगे, अनि शौच गए, दन्तमञ्जन स्नान गरे, आए, वा कपडा लगाउनु भयो, अनि आएर तिलक लगाउनु भयो, सन्ध्यावन्दन गर्नुभयो, अनि पुष्प तुलसी चन्दन सबै तयार गर्नुभयो, भगवान्लाई घन्टी बजाएर उत्थापन गर्नुभयो। घन्टीमा गरुडको चिन्ह हुन्छ, गरुडको चिन्ह भएको घन्टी बजाउनुपर्छ मन्दिरमा। त्यो उजिन्न भएको घन्टी बजाउनु हुँदैन, त्यसलाई भोटे घन्टी भन्छ। त्यो चाहिँ गाईहरू गाई बाछालाई बाँध्ने मात्रै हो, किन उसलाई उजिन्न चाहिन्छ। घण्टस्थ गरुड आएन भनेर घन्टी बजाइन्छ। उहाँले उत्थापन गर्दै बडो बडो आनन्दले स्तुति गर्नुहुन्थ्यो। जागो बंसी वारे मोहन, जागो नन्द दुलारे, जागो मोहन प्यारे मेरे, जागो नन्द दुलारे। रजनी बीती भोर भयो है, घर घर खुले किवारे। जागो बंसी वारे मोहन, जागो नन्द दुलारे, जागो मोहन प्यारे मेरे, जागो नन्द दुलारे। मात यशोदा दही बिलोए, कंगन के जनकारे। माखन मिश्री हाथ में ले ले, गैयन के रखवारे। जागो बंसी वारे मोहन, जागो नन्द दुलारे। ग्वाल बाल द्वार खड़े, जय जय शब्द उचारे। माखन मिश्री हाथ में ले ले, गैयन के रखवारे। मीरा के प्रभु गिरिधर नागर, शरण गए भवतारे। जागो बंसी वारे मोहन, जागो नन्द दुलारे। उत्तिष्ठोत्तिष्ठ गोविन्द, उत्तिष्ठ मधुसूदन, उत्तिष्ठ राधिका कान्त, त्रैलोक्यं मङ्गलं कुरु। उत्तिष्ठ कमलाकान्त, दिनोद्धरण तत्पर। त्यसरी भगवानलाई उत्थापन गर्नुहुन्थ्यो अनि मङ्गलारती गर्नुहुन्थ्यो। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि, मङ्गलम लक्ष्मण भ्राता, मङ्गलम जानकी वर, मङ्गलम सुन्दरो रामो, मङ्गलम हनुमत प्रिय। यसरी भगवानको मङ्गलाचरण गर्नुभयो अनि स्नान गराउनु भयो, सुन्दर श्रृङ्गार गर्नुहुन्थ्यो। हो त। नमस्कार प्रियो भानु, जलधारा प्रियो शिव, अलङ्कार प्रियो कृष्ण, ब्राह्मणो मधुर प्रिय। सूर्यनारायणलाई एक लोटा जल अर्पण गरेर, अर्घ गरेर नमस्कार गर्नाले, उपस्थान गर्नाले प्रसन्न हुनुहुन्छ। शङ्करजीलाई जलधाराले प्रसन्न हुनुहुन्छ। ब्राह्मणलाई सात्विक भोजन, मिठो भोजनले प्रसन्न हुनुहुन्छ। अलङ्कार प्रिय कृष्ण, भगवान कृष्णलाई चाहिँ जति राम्रो अलङ्कार गरो, जति सुन्दर श्रृङ्गार गरो, त्यति प्रसन्न हुनुहुन्छ। राम्रो श्रृङ्गार गर्ने, बालभोग लगाउने, अनि आरती गर्ने, चरणामृत प्रसादी लिने। भक्तहरू आउँथे बाहिर भरमार आरतीमा। रानीले सबै देखिन्। अनि गजेन्द्र त भोलिपल्ट राजा नुहाउन जानुभयो, अघि नुहाइवरी ठिक्क परेर आएर सबै बर्तन माझेर, चन्दन घोटेर, चम्पो पुष्प तुलसी चन्दन जे जे ठिक पार्नुपर्छ चुटक्क भएर अब मन्दिर पुसिवरिकन फोत्त निक्लेर गएछन् रानी। आज पनि गरिन्, भोलि पनि, 3 दिन गरिन्। राजाले लुकेर च्याउन थाले, मेरो सेवा कसले चोरी गर्यो हँ? राति आएर भएर हेर्दा त रानी आएर थालिन्, च्याप्पै हात समाते, ए महारानी, मेरो सेवा तिमीले मैले बाल्यकालले गरेको सेवा चोरी गर्छौ तिमी, हुँदैन यो। भन्दा महाराज म त तपाईँसँग भक्ति गर्न पाइन्छ भनेर आएकै पो त, त्यसै आएकै होइन नि, मैले मौकै पाइनँ भन्दा अर्कै मन्दिर बनाऊ, भगवान्को प्राण प्रतिष्ठा गराऊ, सेवा गर, यहाँ मेरो सेवा त म दिन्न भनेपछि त्यही आदेशको हावा आवश्यक थियो मलाई भएर यो मन्दिर बनाएँ त कति राम्रो, राधाकृष्ण भगवानको सुन्दर मन्दिर बनाए, प्राण प्रतिष्ठा गराइन्। अनि सेवा चल्न थाल्यो उस्तै गरी सबै राजाको देखेकै थिइन्। अनि त महाराज जनताहरू त बाँडिन थाले, उता आरतीमा एकैपल्ट आरती हुन्छ, यता पनि जान्छन् उता नै जान्छन्। गर्दै गर्दै राजाका चौथाइ त उता पो जान थाले रानीका मन्दिरमा। राजाले भन्नुभयो मन्त्रीलाई, होइन जनता नास्तिक भए कि प्रजा किन आउन छोडे नि भनेको, महाराज उतै जान्छन् रानीका मन्दिरमा, किन भन्दा त पुजारीजी पूजा गरे मनमै रखे आँट, लड्डु बेडा भित्र धरे तुलसी दिए बाट। यहाँ त त्यस्तो हालत छ, तुलसी पत्ता चढामा दियो पठाइदियो, अब लड्डु पेडा चाहिँ भित्र आएको। उता त चकाचक प्रसादको व्यवस्था छ नि त, मालामाल भक्तहरू त भगवान्का साथै प्रसादका पनि भक्त हुन्छन्, उतै जान्छन्। राजा दर्शन गर्न जानुभयो, नभन्दै दिव्य सेवा प्रसन्न हुनुभयो। तिनै रानीलाई लिएर एक दिन महिषिया तुल्य शिलया भन्ने शब्द छ यहाँ, अनुकूलशील भएकी रानीलाई लिएर मथुरा जानुभयो। उहाँले उत्पत्तिका एकादशी मङ्सिर कृष्णको, त्यहाँबाट 81 व्रत निराहार सुरु गरेर मथुरा गएर दुई पति पत्नी भएर आनन्दले एकादशी एकादशी निराहार बस्नुहुन्थ्यो। वर्ष दिन भयो, हरिबोधन एकादशी आयो, नवमीदेखि भोकै बस्नुभयो, नवमी दशमी एकादशी निराहार बस्नुभयो। द्वादशीका दिन ब्राह्मण बोलाउनु भयो, ठुलो यज्ञ गर्नुभयो। उहाँले पूर्णाहुति उद्यापन गर्नलाई गर्दै गर्दै लाँदा सारा कर्म हवनहरू सकेर भोजन गर्ने बेला भएको थियो, ब्राह्मण भोजन भइसकेको थियो। दुर्वासा ऋषि महाराज शिष्यगण चाहिँ टुप्लोका आइपुग्नुभयो। ओहो कत्रो मौकाले आउनुभयो गुरुवर, ल प्रसाद ग्रहण गरौँ भनेको त मैले आज नुहाउन भ्याएको छैन, सन्ध्याभोजन गरेको छैन, म यमुनाजी स्नान गरेर आउँछु पर्ख है भन्नुभयो र जानुभयो। यता तिथि थोरै थियो, निराहार व्रत गरेको छ भने द्वादशीभित्रै पारायण गर्नुपर्छ, तुलसी लाग्न हुँदैन। द्वादशीभित्र पारायण गरेन भने 15 दिन भोकै बस्नुपर्छ अर्को द्वादशीसम्म, कठोर छ नियम। त्यस हुनाले ब्राह्मणसँग भन्नुभयो, मैले दुर्वासालाई निम्तो दिएको छु, खान पनि भएन, तिथि सकिन लाग्यो, पारायण पनि गर्नु पर्यो, के गरौँ भन्दा ब्रह्मवैवर्त पुराणमा वाक्य छ, भगवानका चरणामृतले व्रत पारायण गर। यहाँ चाहिँ अम्बासा केवले नाथ करिसे व्रत पारायण भन्ने छ, जलले व्रत पारायण गर्छु भन्ने छ, निराहारमा निर्जल बसे त जलले पारायण हुने भयो नि त। तर उहाँ चाहिँ हुन त अब जलकै चरणामृत हुन्छ, ठिकै पनि हो। त्यसरी पारायण गर्नुभयो। अब महात्मा आउनु नुहाइ धुवाइ सकेर ल ल ल महाराज भोजन गरौँ भनेको त तिथि थोरै थियो, के गर्यो, न्यु खन्न आउनुभएको नि त उहाँ त। दुर्वासा त त्यसै आउनुभयो, निका मन्दिर त हिँड्दै हिँड्नु थियो उहाँ। ए भगवान्का विभूति पनि कस्ता कस्ता हुन्, बाटोमा हिँड्दै हुनुहुन्छ कि महाराजजी दण्डवत भन्नु भने किन अलमल ल्याइस्, श्राप दिइहाल्यो लुजा। उहाँले भगवान्लाई रामलाई पनि छोड्नु भएन, कृष्णलाई पनि छोड्नु भएन। उहाँले न्यु खोजिकन उहाँ एकपल्ट द्वारका जानुभएको छ। अनि पर गएर वनमा बस्नु बगैँचामा खबर पठाउनु भयो, तिमीहरूका कृष्णलाई भनिदियो तिम्रा गुरु आउनु भएको छ अरे बगैँचा भएर खबर पठाउनु भयो। जानु पऱ्यो नि गुरुजी। गुरुजी किन यहाँ दरबारमै जाउँ न भनेको, यहाँसम्म पनि हिँडेर आएँ, अब यहाँबाट नि म हिँडेर जान्छु त, रथ लिएर आऊ भन्नुभयो। फेरि त्यो घोडाले त जोतेको, गोरुले जोतेको रथ होइन नि, तिमीहरू पति पत्नीले रथ काँधमा ज्वालाएर तान्नुपर्छ मध्य 12 बजे। त्यहाँको गर्मी के गर्दा रिस उठ्छ भनेर क्या। भगवान् त ब्रह्मण्य देव हो नि त, ब्राह्मण भक्त हो, साँच्चै ब्रह्मण्य देव भन्दा रिसाउनु भएन नि भनेर भनेपछि भगवान् त बोके बक्स नि त, रुक्मिणी कहिले जुवा ताने कि बापु सुकुमारी। अब गुरुजीले भन्नुभयो जाउँ भन्नुभयो, अनि गएर रथ लिएर जानुभयो, चढाउनु भयो, माथि बस्नु ल हिँड भन्नुभयो, शिष्यगणसहित जुवा तान्नुभयो। अलि वर आउँदा खरो भइगयो रुक्मिणीलाई, प्रभु मरेँ, तिर्खाले मरेँ, हुरुक्कै भएँ भन्नु। अब हल्ला नगर है, गुरुजीले थाहा पाउनुहुन्छ भएर कुर्कुच्चोले भक्क पृथ्वीलाई फुटाएर तल पातालको जल भल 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 निकाल्यो, ले जलपान गरेर छिटो औँलीले थापेर भन्नुभयो। पिउँदा गर्दै यसो निहुरेर पुलुक्क हेरिहाल्नु भएको छ। हेर्ने भए ए मभन्दा प्यारी तिमीहरू श्रीमती, पैतालाको महत्त्व देखायो, तिम्रा पैताला बाण लागि जाओस् भनेर श्राप त गरिहाल्नु। कति गर्दा पनि हवस् गुरुजी, केही भन्नु भएन भगवान्। त्यस्ता अर्को प्रसङ्गमा उभिन्छ, यिनै पत्नीसँग त्यत्रो आसक्ति रहेछ, वियोग भइजाओस् भन्नुभयो। अहिले त वियोग भयो त। द्वारकामा रुक्मिणीको महल ऊ पर 1-1.5 किलोमिटर टाढा छ नि, सँगै छ नि त भगवान्। भगवान् ठाटसँग एक्लै राज गरिबक्सेको छ, वियोग भएको छ। र भगवान्ले उहाँ रामजी कहाँ जानुभयो? अयोध्या शिष्यगणसहित। मैले 10,000 वर्ष यसो व्रत गरेको छु शिवजीको, यो पृथ्वीमा नफुलेको फुल यहाँ नभएको अन्न पानी ल्याऊ, म यहाँ व्रत पारण गर्छु। रामजीलाई भन्नुभयो, पृथ्वीमा नभएको चाहिँ ल्याउनु भन्नुभयो। अनि रामजीले एउटा चिठी लेखेर बाणमा बाँधेर त्यो बाण हानिबक्समाथि स्वर्गमा इन्द्रका सिंहासन गढ खत्रक अगाडि झरो श्रीराम लेखेको रहेछ। अनि खोलेर हेर्दा विमानमा सारा स्वर्गीय सामग्री पठाइदिनु, दुर्वासा ऋषि यहाँ आउनुभयो यसरी व्रत पारण गर्न भनेपछि उहाँले विमानद्वारा दिव्यलोकको सारा सामग्री पठाइदिएपछि अनि व्रत पारण गर्नुभयो। विचित्र छ नि, गुणरत्नमा लेख्नु भएको छ। ती विचित्र ती अयोध्यावासी त छक्कै परेका अरे। त्राही त्राही लगौटीधारीहरूले दरबार घेरिसके, नाङ्गा कोही नाङ्गा छन्, कोही भुतङ्गा छन्, कोही खरानी खसेका छन्, कोही कस्ता छन्। गुरुजी महाराज को आएको आत्तिँदै गएका भित्र रामजीलाई भन्न भरे त दुर्वासा आउनु भएको छ, रामजीले त्यसरी व्यवस्था गरिबक्स्यो। अब भगवान्लाई नछोड्ने दुर्वासाले यहाँ अमरीलाई किन छोड्नुहुन्थ्यो र व्रत पारण गऱ्यौ त भन्नुभयो। तिथि थोरै थियो, आफै जानिहाल्नुहुन्थ्यो नि उहाँ त। यस्तो यस्तो भयो। अनि गुरुजीहरूले ब्राह्मणले चरणमा लिँदा हुन्छ भन्नुभयो, लिएँ। ए मलाई निम्तो दिएर पहिले पारण गरिस्, तेरो जुठो खाने हो। ल न्यु खोजिहाल्नुभयो, खोजिहाल्नुभयो, जहाँ जटा चरक्क उखेर भुइँमा पछार्नु भएको आगो प्रकट गर्नुभयो। कृत्य अग्नि दन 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 बल्दै गयो। कृत्य अग्निले त जलाउन लाग्यो। एक वर्षसम्म भगवान्को व्रत गरेँ, साँगेका दिन ऋषिले आएर आगो खनाइदिन्छन् भने यही आगोमा नुहाउँछु भएर उहाँ पनि टसमस गर्नु भएन। सुदर्शन चक्र मन्दिरबाट झट्ट प्रकट उमरेर भन न न न घुम्दै आएर त्यो बाबाजीका अग्निलाई त झापझुप निभाइहाल्नुभयो। अनि बाबाजीका पछि लाग्नुभयो। अगाडि अगाडि बाबाजी, पछाडि पछाडि सुदर्शन महाराज, लोटा सोटा लङ्गौटा कुटिया भाव कहाँ पुग्यो, कहाँ लट्ठी झरो, कहाँ लङ्गौटी छुटो, कहाँ कमण्डल झरो, भागेको भाग अरे बा कहाँ शिष्यको एक्लै निबिर सुदर्शनले खेद्नु भएको छ अग्नि भएर। इन्द्रलोक जानुभयो, चन्द्रलोक, वरुणलोक, कुबेरलोक, यमलोक जानुभयो, सुमेरु पर्वत गुफामा जानुभयो, कहीँ छोड्नु भएन। अनि कहीँ नपाएपछि कैलाश जानु। भोलेनाथ सुदर्शन चक्रले खेद्नुभयो। त्राहिमाम त्राहिमाम भनेको त शिवजी के भन्नुहुन्छ? भयम न तात प्रभवाम भुम्नी यस्मिन् परण्ये पेज जीवकोशा। अह हामी त भगवान्को सुदर्शन चक्रलाई केही पनि गर्न सक्दैनौँ, भगवान् सर्वोपरि भइबक्सन्छ। मन सनत कुमार नारद भगवान् कोही कसैले सकिँदैन, यो उपाय त हामीबाट हुँदैन भने शिवजीले ब्रह्माजी कहाँ जानुभयो? ब्रह्माजीले भन्नुभयो मबाट पनि यो काम पार लाग्दैन। अह भगवान्कै निकटमा जाऊ भन्नुभयो। भगवान् कहाँ जानुभयो? भगवान्को पालो मस्तरा मस्तीमै आग लगे बस्तीमै तान दुपट्टा सो गए। दुर्वासा आउँदैछन् भन्ने सुनेर निद्रा नलागे पनि दुपट्टा ओढेर सुतिस भगवान् त शयन गरिबक्छ। पहिला अलिकति चखाउँ भनेर अनि गएर घचघच्याउनु, प्रभु मारे मारे सुदर्शनले मारे, उठिबक्स्यो, के भयो कसो भयो भन्दै बिस्तारै बिस्तारै उठिबक्स्यो। सुदर्शन चक्र घुमिरहेछन् अगाडि भनभनी घुमिरहेछन्। हजुरको सुदर्शन चक्रले खेती के भयो भन्दा अमरीशलाई यसो यसो गरे। भगवान्ले भनिबक्स्यो, गुरुजी तपोविद्या चाहिँ विप्राणाम निश्रेयस करे उमे ते एव दुर्विनीतस्य कल्पेते कर्तुरन्यथा। तपस्या र विद्या दुईटा शक्ति हुन्छन् ब्राह्मणका, दुरुपयोग गर्यो भने उसैलाई खान्छन्। आकाशले ढुङ्गा हान्यो भने कहाँ जान्छ? आफ्नै टाउका झर्छ। आकाशलाई थुक्यो भने थुक कहाँ जान्छ? आफ्नै मुखमा झर्छ। साधु सुप्रहितम तेज प्रहर्तु कुरुते शिवम। साधुलाई तमासा देखाउन थाल्यो भने आफैपट्टि आइलाग्छ। एकपल्ट तुलसीदास महाराजजी बनारसमा हुनुहुन्थ्यो, एउटा लास लगेछन्, राम नाम सत्य हो भन्दै पत्नी सती हुने भने पछि पछि जाँदै रहेछन्। अनि तुलसीदासको कुटी पऱ्यो, महात्मालाई ढोगेर जानु पऱ्यो भने यस्तो भित्र गइन्, दण्डवत गरिन्, सौभाग्यवती भव भन्नुभयो। महाराज यो अगाडिको लास त मेरा पतिको, कसरी सौभाग्यवती? म जान्दिनँ, रामजीको इच्छा। रामजीले बोली बोलाउनु भयो, ल्याऊ लास यहाँ राख अगाडि मन्दिरको अगाडि, ल श्रीरामको कीर्तन गर भन्नुभयो। 24 घन्टा कीर्तन गरे, निद्राबाट बिउजे जस्तो जुरुक्क उठेर घर गए। ती बोलोस्। अब त भारतमा हल्ला चलो, हिन्दूका फकिरले मरेको मान्छे बिउजाएर भन्ने। त्यतिखेर उहाँ अकबर बादशाहको राज्य थियो, औरङ्गजेबको राज्य थियो, दिल्लीमा बादशाह थियो। उसले खबर पठायो, हिन्दूका फकिरलाई यहाँ लिएर आओ, तोफा देखाउँ। तोफा भनेको जादु।
देखाउँछ अरे, ल्यायो भने लगे उहाँ तुलसीदासजीलाई। ए बाबा, ए फकिर, उनीहरू त फकिर भन्छन् महात्मालाई, फकिर तोफा देखा भने। म तोफा सोफा केही जान्दिनँ, सबै रामजीको इच्छा हो। होइन मरेको मान्छेलाई बिउजाइछ अरे त, अब रामजीको इच्छा म जान्दिनँ केही। जेलमा हाले यसलाई, जेलमा हाले तुलसीदासजीलाई। उहाँले हनुमानजीको ध्यान गरेर हनुमानजी यसरी जेलमा परे म क्षमा गर्नुहोस् भनेको त 10,000 बुलाहा बाँदर लिएर आउनुभयो हनुमानजीले। महाराज तिनीहरू यता ती रानीहरूलाई चिथोरेर टोकेर यताबाट सेनालाई यताबाट बन्दुक ताक्छन्, अर्काबाट टोक्छन्, अर्काबाट सारा त्राहिमाम त्राहिमाम पारेपछि राजालाई रुँदै कराउँदै बादशाहलाई मारे मारे, बाँदरले सके टोकेर मारे, कतिले त लडाइहाल पाक पोक्कै। अनि लुकेर भागेर कुदेर कुदेर गएर ए फकीर तेरा बाँदरले उपद्रव मचायो, क्षमा गर क्षमा गर भने तोफा हेर्छौ अझै भन्नुभयो, अझै हेर्छ भो हेर्दिनँ भने यही हो तोफा, अब हेर्दिनँ भनेपछि काबु भएर अनि हनुमानजी यी पापी मारालाई छोडिदिइबक्छस् भनेपछि हनुमानजीले फेरि सेना फिर्ता लिएर जानुभयो। साधुसु प्रहितम तेज प्रहर्तु कुरुते शिवम, साधु सन्तलाई यसरी तमासा देखायो भने त उल्टै आइलाग्छ भने तपाईँले अलिकति त्यहाँ त्यसो गर्नुभएको छ, अम्बरीशलाई चलाउनु भएको छ। अब म अहम भक्त पराधीन हो, म त भक्तमा अधीनमा छु गुरुजी। भक्तले किन छोडेका हुन्? भगवान्ले नभने भन्ने नमान्ने सुदर्शन थिए र भगवान्ले अझै काबु पारिबक्सेको, घुँडा टेकाइबक्सेको भगवान्ले। म साधुग्रस्त हृदय हो, साधुले मलाई आफ्नो हृदयमा राखेका हुन्छन्, म भक्तको हृदयमा बसेको हुन्छु, उनीहरूको इच्छाअनुसार मेरो काम हुन्छ। म उपाय चाहिँ बताउँछु, उहीँ गएर अम्बरीशसँग क्षमा माग्नुहोस् भनेपछि फनक्क फर्केर जानुभयो। राजन त्राहिमाम त्राहिमाम भन्नुभयो। राजा त्यति बेर भोकै बस्नु भएको, ऋषिको अपमान भयो भनेर। अनि हात जोड्नुभयो र हे सुदर्शन, म साँच्चै भगवानको भक्त हुँ भने यी ब्राह्मणलाई निर्भय गर्नुहोस् भनेपछि सुदर्शन चक्र शान्त भएर मन्दिरमा गएर बस्नुभयो। अनि राजाले भोजन गराउनु भयो त्यतिखेर महात्मालाई नै बनाएर तृप्त गराएपछि उहाँले भन्नुभयो मैले भक्तको महिमा जाने, भक्तको महिमा थाहा पाएँ, धन्य हो धन्य हो भनेर प्रशंसा गर्दै गर्दै तपाईँको कीर्ति लोकमा विख्यात हुनेछ भनेर उहाँ बिदा भएर जानुभयो महाराज दुर्वासा ऋषि। अब अगाडिका गङ्गा अवतरण आदिका प्रसङ्गहरू छन्, एकपल्ट भगवानको नाम लियौँ, को पावन प्रसङ्ग। कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द राधे कृष्ण गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द राधे माधव गोपाल राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द धेनु चरैया माधव बंसी बजैया माधव धेनु चरैया माधव धेनु चरैया माधव बंसी बजैया माधव धेनु चरैया माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव रास रचैया माधव धेनु चरैया माधव रास रचैया माधव धेनु रास रचैया माधव धेनु चरैया माधव रास रचैया माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे